बोल्ने भोइस। म चाहिँ अलिकति जेलस चाहिँ भएको थिएँ। करणको चाहिँ मलाई कस्तो उसको के प्लेब्याक सिङ्गिङकै लागि बनेको आवाज हो। हजुरले हाम्रो नेपाल आइडललाई एउटा अवसर दिनुभयो। यो चाहिँ उसले पनि हामीले पनि कसैले पनि लाइफमा बिर्सिन नसक्ने एउटा क्षण हो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
साहित्यमा, गीतमा हामीले चाहिँ फ्रिडम छ, हुन्छ कि एउटा कल्पनाको फ्रिडम हुन्छ। त्यो पहिला पनि चलेको थियो, तर अझै बढ्न, अझै चल्न थाल्यो, बढी चल्न थाल्यो भन्न खोजेको हो त्यो।
होइन, म आन्सर गरौँ।
हार्टबिट पनि धेरै भए पनि मान्छे बिरामी पर्छ नि त।
कस्तो हुन्छ भने नि, हामी सास लिइरहेछौँ, हाम्रो मुटु चलिरहेछ भने अरू बेला हामी रियलाइज गर्दैनौँ कि, तर यस्तो मोमेन्टमा जब लभ पर्छ, जब कसैलाई देख्छ अनि त्यो जब धड्कन बढ्छ नि, अनि त्यो बेला फिल हुन्छ कि मेरो मुटु चल्दैछ।
मेरो धड्कन चलिरहेको रहेछ।
रिस उठेको बेलामा जब सास बढ्छ, हो मेरो सास बढ्यो। So I think it's about the realization, त्यो पात्रलाई देखेपछिको जुन रियलाइजेसन हो नि, मैले चाहिँ त्यसरी बुझे हो, टु बी भेरी अनेस्ट।
ल हजुर,
सो तपाईँले सरदाले देख्दा त्यही भएको थियो, ढुकढुकी बढ्न चल्न थाल्यो कि बढ्न थाल्यो?
यस, म चाहिँ उसलाई देख्दा चाहिँ उसको भोइस एकदम राम्रो छ, बोल्ने भोइस। म चाहिँ अलिकति जेलस चाहिँ भएको थिएँ।
तपाईँको चाहिँ यति बेला चाहिँ एक्सपिरियन्स हुनु कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त एकदम खुसी लागिरहेको छ।
त्यति नै हो।
उहाँको बोली त्यति नै सपनीमै जस्तो छ कि विपनीमै हुनुहुन्छ तपाईँ?
विपनामा आउनुभयो कि सपनीमै हुनुहुन्छ?
गीत हेरेर चाहिँ विपनामा आएँ।
कस्तो लाग्यो त? विशेष गरी अलिकति काहीँ न काहीँ त उमेरको पनि अलिकति डिफ्रेन्सिएट पनि छ होइन, तर काहीँ न काहीँ अब डुएटमा पनि त हुन्छ नि, स्वर पनि मिल्न पर्ने हुन्छ, जोडी मिल्न पर्ने हुन्छ। इन्दिराजीसँग जोडी मिले जस्तो लाग्यो स्वरमा? लजाउनु भएको।
आन्सर गर अब, क्वेसन सोधेर चाहिँ आन्सर के भन्ने?
होइन,
तिमी धेरै स्मार्ट छ, भन राम्रो लाग्यो जस्तो लाग्छ त्यही भन न।
राम्रो राम्रो भएको छ जस्तो लाग्छ।
त्यो इन्दिराजीसँग चाहिँ मेरो स्वर सुहाए जस्तो लाग्यो कि लागेन तपाईँलाई?
लाग्यो। किन नलाग्यो?
लाग्यो। ओके, सो इन्द्रजीलाई पनि सोधौँ न, जो भए पनि आफ्नै त विशेष गरी चेला होइन, गीत गाउने क्रममा चाहिँ कतिको अझ, किनभने आफूले अब निरन्तर सङ्गीत क्षेत्रमा चाहिँ गरिरहनु भएको छ नि त, गाइड गर्ने अवसर पाउनु भयो कि भएन हुन्छ नि, त्यो आयो कि आएन?
टु इनोसेन्ट। हजुर, गाइड I think सबैले गरिरहनु भएको छ, विशेष गरी हाम्रो करुण सरले एकदमै गाइड गर्नुभएको छ। उहाँले मलाई पनि उसलाई पनि दुवैजनालाई गाइड गर्नुभएको हो है। अनि करणको चाहिँ मलाई कस्तो उसको के प्लेब्याक सिङ्गिङकै लागि बनेको आवाज हो, एकदमै पर्फेक्टली सुट हुन्छ। अनि जुन हिरो जो क्यारेक्टर हुनुहुन्छ, मैले अघि पनि भने, मलाई जब नाजिरले बोलिरहनु भएको थियो नि, मलाई त त्यो बोल्ने आवाज पनि करणसँग मिले जस्तो त एकदमै पर्फेक्टली म्याच भएको छ करणको आवाज यो गीतमा। सो यो गीतको विशेष मेन हिरो भनेकै करण हो, to be very honest. र हाम्रो करण सरलाई thank you so much, हजुरले हाम्रो नेपाल आइडललाई एउटा अवसर दिनुभयो। यो चाहिँ उसले पनि हामीले पनि कसैले पनि लाइफमा बिर्सिन नसक्ने एउटा क्षण हो। Thank you so much, thank you so much.
यस्तो हुन्छ। मलाई तपाईँहरूले गेस्ट जज बोलाउनु भएको थियो, अनि त्यस बेला चाहिँ करणलाई मैले सुरुदेखि नै फलो गरेको थिएँ नेपाल आइडलमा।
हजुर,
र यो गीत गर्ने बेलामा त्यो एउटा चाहिँ प्लेब्याक सिङ्गिङको भयो, दोस्रो प्लेब्याक सिङ्गिङ मात्र होइन, नाजिरसँग कसको स्वर मिल्छ भनेर हामीले यसो गर्दाखेरि उहाँको स्वर, त्यसपछि सृष्टिको स्वर मिल्नु पऱ्यो, अनि सृष्टिको स्वर चाहिँ उहाँसँग म्याच गरेको हुनाले हामीले उहाँलाई लिएको हौँ। करण त्यत्तिकै नै धेरै नै नाम चलिसक्यो, हामीले चाहिँ उहाँलाई लिएर हामीले नाम चलाएको होइन कि हाम्रो नाम उहाँले चलाएको जस्तो छ।
हम्बल। हजुर,
सो तपाईँले चाहिँ रिकमेन्ड गर्नुभयो कि भएन करणलाई लिनुपर्छ भनेर? तपाईँकोबाट रिकमेन्डेसन आएको थियो कि थिएन त?
होइन, पहिले नै हामीले करण उहाँलाई पहिले नै हामीले डिसाइड गरेर अनि उहाँलाई फोन गरेको।
त्यस्तो रेकमेन्डेसन त
भनेपछि दुईजनाको हस्तक्षेप छैन।
छैन।
मेरो एउटा चाहिँ रमाइलो एउटा के कोइन्सिडेन्स चाहिँ के भएको थियो भने, एक हप्ता अगाडि मैले पहिला हेरेको होइन उजेली, सानो बेला हेरेको कस्तो छ अहिले एकचोटि फेरि हेरौँ भनेर युट्युब खोलेर हेरेको थिएँ कि मैले। त्यसको एक हप्ता पछाडि चाहिँ उहाँहरूले अप्रोच गर्नुभएको थियो, कता कता के त्यो के मिल्न गएको जस्तो उजेली उहाँले गर्नुभएको नि त डिरेक्सन। सो त्यो मैले पुरै हेरेको छु कि अहिले, अनि फेरि फ्रेस छ कि रिफ्रेस छ कि माइन्डमा। So it's a pleasure to work with this wonderful team, to be very honest.
कुन हिरो?
तपाईँको सपना भनौँ न, अब अर्को कुन एक्टरलाई गाउने तपाईँको एकदम इच्छा छ?
कुन हिरो हिरोइनको लागि चाहिँ तपाईँ गाउन चाहनुहुन्छ? कुन हिरोको लागि आवाज दिन मन छ?
त्यस्तो त ठ्याक्कै छैन, मलाई गाउन पाए हुन्छ।
तर पनि एउटा इच्छा हुन्छ नि त।
अगाडि हेरेर गर्नु,
ए
त्यसो कुन हिरोइनको लागि चाहिँ गीत गाउनु मन छ त?
हिरोइनको लागि त
होला नि फेभरेट कोही।
अगाडि है, अगाडि।
तपाईँको कुनै फेभरेट हुन्छ नि यसो मनपर्ने कलाकार, हिरोइन?
हेऱ्यो भयो।
कसलाई हेरेर रोमान्टिक गीत याद आउँछ तपाईँलाई?
त्यस्तो सोच्दैन
यस्तो सोचेको छैन।
म आफ्नो पर्सनल लाइफ मात्रै सोचेको।
इन्दिराजीलाई पनि सोधिहालौँ न, जस्तै अब हुन त एउटा मुहावरै छ घरकी मुर्गी दाल बराबर, तर पनि हुन्छ नि सबैले मन पराएको इन्दिरा जोशीको आवाज चाहिँ आफ्नै श्रीमानले चाहिँ कतिको सुन्न इच्छा जाहेर गर्नुहुन्छ घरमा? यसो मेरो लागि एउटा गीत गाइदिनु न त हुन्छ कि
उहाँलाई मनपर्छ। He is a एकदम म्युजिकल पर्सन। उहाँ आफूलाई गाउन पनि मनपर्छ। सो सबैलाई फलो गर्नुहुन्छ, टु बी भेरी अनेस्ट। सबैको गीतहरू मन पराउनुहुन्छ, नेपाली गीतहरू मन पराउनुहुन्छ, अनि पुरानो नेपाली गीतहरू, स्पेसली भक्ति गीतहरू बढी मनपर्छ, देशभक्ति गीतहरू। हजुर, मेरो त सबै जति पनि डमी, यो गीत पनि उसलाई थाहा छ, जति पनि डमी आएको हुन्छ सुनिरहेको हुन्छ। मैले गुनगुनाएँ भने उसले सबभन्दा पहिला उसले पिक गर्छ, उसले नै भन्छ यो गीत मलाई राम्रो लाग्यो अस्तिको गीत भन्दा। So yeah, I think he likes everything that I do, भगवान्को कृपाले।
त्यो सबैको लागि गीत गाउने हुन्छ नि, रोमान्टिक गीतहरू सबै गीत गाउनुहुन्छ नि तपाईँले होइन? सबैलाई एउटा त्यो म्युजिकल उसमा हुन्छ नि, कहिले कसैलाई मायाको भाव दिनुहुन्छ, कसैलाई के दिनुहुन्छ, तपाईँलाई चाहिँ आफ्नो श्रीमानले चाहिँ गीत गाएर मेरो लागि आफ्नो लागि चाहिँ गीत गाइदिनुहुन्छ, गाउनुहुन्न त्यो रोमान्टिक?
उहाँले सब मेरो लागि सबै गर्नुहुन्छ, टु बी भेरी अनेस्ट। गीतहरू पनि गाउँछ, सरप्राइजेसहरू पनि दिन्छ, he cooks for me, सबै चिज।
अगाडि अगाडि हेरिदिनु रे।
आज हामी जुन गीतको विषयमा कुराकानी गर्दैछौँ होइन, अभियसली दुईजना व्यक्ति हुनुहुन्छ, अझ उहाँले पनि साथ दिनुहुन्छ सरले पनि भन्ने आश छ होइन।
हजुर,
साइड साइडमा डिरेक्टर र कोरियोग्राफर चाहिँ नभन्नु मलाई होइन। तिनजनालाई चाहिँ म एकदमै हम्बल रिक्वेस्ट, दर्शकहरू जो चाहिँ यति बेला हेर्दै हुनुहुन्छ थोरै गीत गुनगुनाइदिनु।
हुन्छ।
मबाट।
सपनीमा तिमी भइदिए, विपनीमा तिमी भइदिए, जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए।
तिमी भइदिए विपनीमा तिमी भइदिए, जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए, जिन्दगीमा तिमी भइदिए।
जाँदा जाँदै रामजी दाईलाई सोध्छु म होइन, निसिम केटीहरूलाई सोचेन किन हामीले दुईजना पात्रलाई बाहेक धेरै पात्र देखिएको हुन्छ नि ट्रेलरदेखिबाटै होइन, तपाईँको लागि अहिले यो गीत हेरिरहँदाखेरि चाहिँ मोस्ट रोमान्टिक पार्टनर हो कि होइन, दुवैजना मोस्ट रोमान्टिक कपाल चाहिँ देख्नु भयो कि भएन तपाईँको नजरमा?
हो,
कति नम्बरमा राख्नुहुन्छ यो दुईटा जोडीलाई?
म 5मा 4.5।
4.5 दिनुभयो। Thank you so much.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।